हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। मेरो युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हेर्नु साथीहरू, खेत जोत्दा जोत्दै आलीकुना गर्दा गर्दै धेरै तिर्खा लाग्यो। पानी लिन जान लागेको छु। तल खोलामा धारा छ, त्यहाँनिर पानी लिन जाँदैछु। हेर्नुहोस् है साथीहरू, यहाँनिर धारा छ। हामी खेत जोत्न रोप्दाखेरि खाने पानीको धारा छ यहाँनिर। कति मिठो छ यहाँको पानी, चिसो छ। गर्मीमा खाँदा त्यति धेरै मिठो हुन्छ। अब पानी हेर्नुहोस् है साथीहरू, हामीले पानी कसरी छानेर भर्छौँ। हेर्नुहोस् त, झार आउँछ भनेर त्यहाँनिर छानेर पानी खान्छौँ हामीले। तल खोलामा छ, खेतदेखि अलिकति तल छ। पानीको एकदम धेरै सुविधा छ हाम्रो खेततिर। पानी खाने पानीको दुःख छैन हामीलाई। धारादेखि पानी भरेर फर्किसकेको छु। हेर्नुहोस्, पानी खाने बोतल, एक बोतल खाइसकेर नि फेरि एक बोतल लिन आएको छु। पानी लिएर खेतमा आइपुगेको छु। एउटा गरा खनिसकेका छौँ। बिहान पानी पऱ्यो, अहिले दिउँसोदेखि जोत्न लाग्नु भएको हो। अब 2 बजीतिर जोत्नु भएको, एउटा गरा सकेर अर्को गरा जोतेर सक्नु भएको छ। अर्को गरा जोतिसकेर अर्को गरा सक्नु लाग्नु भएको छ। हाम्रो दिदीले आली खन्दै हुनुहुन्छ। हेर्नुहोस् त, आली खन्दा खन्दै एकदम धेरै तिर्खा लाग्यो। चिसो पानी ल्याएर खुवाउनु लाग्छु मैले।
किन हाँस्या फेरि?
हाँस लाग्छ त। दिदीले आली खन्दै हुनुहुन्छ, बुबाले जोत्दै हुनुहुन्छ। मैले पनि अब खन्ने हो। हामीले यसरी आली खन्छौँ। तपाईँले कसरी खन्नुहुन्छ?
यो देवालीको मासुले आज पार धेरै आयो कि अलि खाने।
यो देवालीको मासुले डाइको र ओलीको देवालीले हेर्नुहोस् है साथीहरू, आज रातदेखि पानी यति धेरै ठुलो पानी परेको छ। आजदेखि हामीले खेत जोत्न जान्छौँ। खेत जोत्ने पानी परेको छ। धेरै दिनपछि बल्ल पर्यो पानी। अब हामीले खेत बाँझो मार्छौँ अनि त्यसपछि रोप्छौँ हामीले। धेरै ठुलो पानी परेको छ। हेर्नुहोस् त, बिउ मरेको थियो, अब बिउ पनि जाग्छ अनि हामी खेत पनि बाँझो मार्छौँ। यति धेरै ठुलो पानी परेको छ। हेर्नुहोस् त, अझै आउँदैछ पानी। अरूहरूको कति पानी नपरेर बिउ उम्रेको थिएन, ढेमुरा लागेर बिउ मरिसकेको थियो। आज रातिदेखि पानी परेको छ, अब बिउ पनि जाग्छ। यति धेरै ठुलो परेको छ पानी। हेर्नुहोस् है साथीहरू, हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरू नयाँ हुनुहुन्छ भने। हेर्नुहोस् है साथीहरू, उठेर आगो बालेर अनि भैँसीलाई कुरो बसेको छ। हेर्नुहोस् त पानी कति धेरै ठुलो परेको छ। पानी पिँधो भयो भने हामी खेत जोत्न जान्छौँ। हेर्नुहोस् है साथीहरू, बिहान उठेर मल भर्नु हेर्नुहोस् है साथीहरू, आज हामीले खेत बाँझो मार्न लागेका छौँ। आज जोत्न लागेको छौँ। हाम्रो बिउ ढोडेनको बिउ यस्तो भएको छ। राम्रोसँग उम्रिएको छैन किन त्यो गरम त आउँछ। दिदीले अहिले खन्दै हुनुहुन्छ, बुवाले जोत्दा।
आफूलाई
गर्छु कि त्यो लड्दालाई बाख्रा बाख्रा लड्दाले तपाईँको लाग्छ त्यतातिर।
हेर्नुहोस् है साथीहरू, हामीले खनेर माथि टोका तास्दै, टोका यसरी तासेर आलि तास्छौँ हामीले। हामीले 2 बजे जोतेको खेत 4वटा पट्टे जोतेको छौँ हामीले। आलि पनि खनेर सङ्ला छौँ। यही हो लास्टको आली यही खनिसकेर जान्छौँ हामी घर। रिबनको गाउँ धमिलो देखाएको छ, वन तौल्या त्यही भएर कि। हेर्नुहोस् है साथीहरू, हामीले तासेर आइरहेको छौँ। क्यामेरा नानी जे भन्नु। हेर्नुहोस् है साथीहरू, टोका तास्ने अनि त्यसपछि आली तासेर कुना पनि सोर्न पर्छ। हेर्नुहोस्, हाम्रो गाउँघरमा खेती किसानी गर्ने यस्तै हो हाम्रो जिन्दगी। गाउँघरमा खेतीपाती गर्ने, आली कुना गर्ने, अब रोप्ने, यस्तै गरेर हामीले खाना घरमै पुऱ्याउँछौँ। हामीले दुःख गरेर आफ्नो मिहिनेत गरेर आफै खाना लागि पुग्छ हामीलाई घरमै। दिदीले कुना सोरिरहनु भएको छ। बल्ल सुरु भएको छ ढोडिनको खेतमा, आजदेखि जोत्न लागेको छौँ। यहाँ सकेपछि गैरोबारी अनि त्यसपछि तल दिप्चुर झर्छौँ। जोतेर अलिक कुना गरेर भ्याइसकेपछि बल्ल हामीले रोप्छौँ। ढोडिनबाट सुरु गर्छौँ रोप्नको लागि। आज 2 बजीतिर जोतेर चारवटा जोत्नु भएको छ। आली पनि खनेर सक्ला छौँ हामीले। आयो कुना सोर्दा त साह्रै गाह्रो हुँदो रहेछ आली कुना गर्नको, खेत किसानी गर्नलाई त। त्यसै साथीहरू, हामीले झाल काटिसक्यौँ, अब घर लग्न लागेको छौँ। ऊ त्यहाँनिर अहिले आइपुग्नु भएको छ काम गर्ने मिस्त्रीहरू काम गर्दै हुनुहुन्छ। अघि नै आउनुभएको छैन त्यो, अहिले भर्खरै आउनुभएको छ। कति राम्रो बनाउँदै हुनुहुन्छ घर, भवन घर बनाउँदै हुनुहुन्छ। ऊ त्यहाँनिर गाउँ छ, गाउँदेखि यता बुचिङ खोला चौरमा बनाउँदै हुनुहुन्छ। पिपलको बोट, बरको बोट छ, त्यहाँनिर बनाउँदै हुनुहुन्छ। तल्लोको जग भाटिसक्नु भएको छ। हामी आमा छोरी आछौँ झाल काट्न। अब झाल लगेर हामीले घर जान्छौँ। काँक्रालाई चिचिनालाई झाल चाहियो, त्यही भएर हामी झाल काट्न आछौँ आज। खरबारी छ हाम्रो, खरबारीदेखि अलिकति मुन्थेर झरेपछि मूल बाटो छ, मूल बाटो आइपुगेछ यहाँसम्म। हेर्नुहोस् है साथीहरू, हामी झाल लगेर घर जान लाग्यौँ। हेर्नुहोस् त कस्तो गाह्रो भएको छ झाल बोक्न।
हेर्नुहोस् त यिनीहरूले के गर्ने, यिनीहरूले जोत्न धो भएर तल दिप्सुरो गोठमा आएर बस्या छ। हेर्नुहोस् त, यिनीहरूले एक दिन जोत्दा यति गाह्रो हुन्छ यिनीहरूलाई। झन् यत्रो खेत सक्ने बेला कति गाह्रो होला यिनीहरूलाई। हेर्नुहोस् त, तल दिप्सुरो आएर बस्याको यिनीहरू यहाँ आएपछि बसेपछि जोत्नु पर्दैन भनेर थुक्क यिनको जिन्दगी। घरदेखि उफ्रा उफ्री आएर त सरा सरा गोठभित्र आएर बसेको छ। यहाँ आएर यिनीहरू त जोत्न पर्दैन अरे क्या। हेर्नुहोस् त, गोरुको बुद्धि नि यस्तो हुँदो रहेछ। लग्ने के गरेर माथिदेखि उफ्रिँदै उफ्रिँदै आएको, तल आएर गोठभित्र आएर बसेको छ। लैजाने ढोडिने हो। हिजो दिन जोतेको त उफ्रिएर यहाँ तल दिसुरो आएर बसेको छ। एक दिन जोत्दा यिनीहरूलाई यस्तो गाह्रो हुन्छ, दिनदिनै जोत्ने बेला यिनीहरू कस्तो हुने होला। हिजो पहिलो दिन मात्र जोतेको हेर्नु त।